नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। आज मिति 2079 असार 15 गते बुधबारका दिन गोरखापत्रले छापिएका वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ, जुन चाहिँ सबै तहको लोकसेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण क्वेसन रहेकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 मा रहेको छ एसिया डेभलपमेन्ट लिडरसिप अवार्ड 2022 बाट सम्मानित हुने नेपाली को हुन्? जसको उत्तर रहेको छ सुरेन्द्र भट्टराई। सुरेन्द्र भट्टराई हुन्। र मलेसिया स्थित विश्वभर अनुसन्धान खोजमा कार्य गर्दै आएको रिसर्च अन्डर लिडर एक्सेस नामका संस्थाले नेपालका सुरेन्द्र भट्टराईलाई अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित गरेको र 50 भन्दा बढी विधान प्रदान गरिने अवार्डमा नेपालका तर्फबाट भट्टराई सम्मानित हुनुभएको। र अर्को प्रश्न रहेको छ क्वेसन नम्बर 2, सञ्चारकर्मी रवि लामिछानेले नेपाल स्वतन्त्र पार्टी गठनको घोषणा कहिले गरेका हुन्? जसको उत्तर रहेको छ विक्रम सम्वत 2079 असार 7 गते। र सङ्घ र प्रदेशको आम निर्वाचन घोषणाको पूर्ण सन्ध्यामा रवि लामिछानेले राजनीतिक यात्राको सुरुवात गरेका र केन्द्रीय समितिमा 50% भन्दा बढी युवालाई समेट्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको एजेन्डासहित आम निर्वाचनमा सहभागी हुने बताइएको। क्वेसन नम्बर 3 मा रहेको छ अन्तर्राष्ट्रिय सङ्गीत दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय सङ्गीत दिवस कहिले मनाइन्छ? जसको उत्तर रहेको छ जुन 21, जुन 21 को मनाइन्छ। र सङ्गीत दिवसको सुरुवात सन् 1982मा फ्रान्सबाट भएको मानिन्छ र नेपालमा विक्रम सम्वत 2055 देखि यो दिवस मनाउन थालिएको। नेपालमा विक्रम सम्वत 2055 देखि यो दिवस मनाउन थालिएको। क्वेसन नम्बर 4, मानव जातिको भावी पुस्तकमा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ? जसको उत्तर रहेछ युजेनिक्स, युजेनिक्स भनेर चिनिन्छ। क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 मा रहेको छ नेपालका प्रमुख पर्यटकीय गन्तव्य एवं सोसँग सम्बन्धित विविध गतिविधि समेटिएको एपलाई के भनी चिनिन्छ? जसको उत्तर रहेछ welcome Nepal, welcome Nepal भनेर चिनिन्छन्। क्वेसन नम्बर 6, नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्? जसको उत्तर रहेछ सुमन सत्याला, सुमन सत्याला हुन्। क्वेसन नम्बर अर्को रहेछ 7, यो सबै क्वेसनहरू लोकसेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण भएकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सुत्नुभन्दा पहिला इयरफोन पनि लगाएर सुन्न सक्नुहुन्छ, जुन लोकसेवा आयोगमा तपाईहरुलाई धेरै नै हेल्प गर्नेछ। अर्को रहेछ क्वेसन नम्बर 7, गोल्डन रुल भन्नाले के बुझिन्छन्? गोल्डन रुल भन्नाले के बुझिन्छन्? जसको उत्तर रहेछ कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरूलाई गोल्डन रुल भनेर चिनिन्छन्। अर्को क्वेसन नम्बर 8 नम्बरमा रहेछ लिच्छवी लिपि नामक कृतिका लेखक को हुन्? लिच्छवी लिपि नामक कृतिका लेखक को हुन्? जसको उत्तर रहेछ डाक्टर नयनाथ पौडेल, डाक्टर नयनाथ पौडेल हुन्। अर्को प्रश्न रहेछ क्वेसन नम्बर 9 नम्बरमा रहेको छ हाल मे 2022 नेपालका लागि भारतीय राजदूत को नियुक्ति भएका छन्? हाल मे 2022 नेपालका लागि भारतीय राजदूत को नियुक्ति भएका छन्? जसको उत्तर रहेछ नवीन श्रीवास्तव, नवीन श्रीवास्तव हुनुहुन्छ। र भारतीय विदेश मन्त्रालयका पूर्वी एसिया डिभिजनका प्रमुख श्रीवास्तव सन् 2015 देखि 2017, यहाँ मिस्टेक गरेछ, 2017 सम्म कम्बोडियाका लागि भारतीय राजदूतका रूपमा काम गरिसकेका र उनी अमेरिका, चीन, हङकङका विभिन्न जिम्मेवारी पदमा रही कार्य गरेका। अर्को प्रश्न रहेछ क्वेसन नम्बर 10, उत्कृष्ट एनओसी अवार्ड 2022बाट पुरस्कृत हुने खेलाडी को हुन्? उत्कृष्ट एनओसी अवार्ड 2022बाट पुरस्कृत हुने खेलाडी को हुन्? जसको उत्तर आएको छ पौडीकी ओलम्पियन गौरिका सिंह र ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल हुन्। र अन्तर्राष्ट्रिय ओलम्पिक दिवसका अवसरमा गौरिकाले एनओसी उत्कृष्ट महिला खेलाडी अवार्ड प्राप्त गरेकी र त्यस्तै सन् 2022 को पुरुषतर्फ उत्कृष्ट भएका ब्याडमिन्टनका दाहालले एनओसी अवार्ड प्राप्त गरेका। अर्को प्रश्न रहेको छ 11मा रहेको छ मन्ट्रियल महासन्धि कहिले जारी भएको हो? मन्ट्रियल महासन्धि कहिले जारी भएको हो? जसको उत्तर रहेछ सन् 1999 मे 8, सन् 1999 मे 8 को। र यो सन्धि सन् 2003 नोभेम्बर 4बाट लागू भएको। लागू कहिले भएको हो भने 2003 नोभेम्बर 4बाट लागू भएको। अर्को क्वेसन नम्बर 12मा रहेको छ लमजुङ जिल्ला स्थित डाँडी खोलामा निर्माण गरिएको न्यादी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? लमजुङ जिल्ला स्थित डाँडी खोलामा निर्माण गरिएको न्यादी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? जसको उत्तर आएको छ 30 मेगावाट, 30 मेगावाट रहेको छ। न्यादी जलविद्युत आयोजनाले 2079 वैशाखदेखि परीक्षण उत्पादन सुरु गरेको र सो आयोजनाले वैशाख 27 गतेदेखि उत्पादित विद्युत शुल्क पाउने गरी 2079 असार 7 मा नेपाल विद्युत प्राधिकरणसँग सम्झौता गरेको। आयोजनाको बिजुली 220 केभी मर्स्याङ्दी कोरिडोर प्रसारण लाइन अन्तर्गतको खुदी सबस्टेसनबाट राष्ट्रिय प्रणालीमा जोडिएको। र अर्को प्रश्न नम्बर 13 मा रहेको छ काठमाडौँको मौसम सम्बन्धमा जानकारी गराउने उद्देश्यले सफा हावा एप कहिले सार्वजनिक गरियो? जसको उत्तर आएको छ विक्रम सम्वत 2074 चैत 15 गते। र अर्को प्रश्न नम्बर रहेको छ 14, सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभामा संसद र मन्त्रीबीच प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको सुरुवात कहिलेदेखि गरिएको हो? जसको उत्तर रहेछ विक्रम सम्वत 2075 भादौ 18 गते, विक्रम सम्वत 2075 भादौ 18 गते। र प्रतिनिधि सभा नियमावली 2075 को परिच्छेद 8 को व्यवस्था अनुसार प्रत्यक्ष कार्यक्रम सुरु गरिएको र प्रश्न उत्तर कार्यक्रममा सञ्चालनका लागि मन्त्रालय अनुसार बार निर्धारण समेत गरिएको। र अर्को प्रश्न नम्बर 15 मा रहेको छ, प्रश्न नम्बर 15, विराटनगर र वीरगञ्जलाई महानगरपालिका घोषणा कहिले गरिएको हो? जसको उत्तर रहेछ विक्रम सम्वत 2074 ज्येष्ठ 17 गते। र क्वेसन नम्बर 16, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? जसको उत्तर रहेछ रौतहट, जसमा 16वटा चाहिँ नगरपालिका रहेको छ। अर्को प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 मा रहेको छ भुकुटी कागज कारखाना कहिलेदेखि बन्द भएको हो? जसको उत्तर रहेछ विक्रम सम्वत 2067 सालदेखि बन्द भएको हो। र विक्रम सम्वत 2037 देखि सञ्चालित सरकारी सम्पत्तिको यो कारखाना 2048 सालमा गोल्छा अर्गनाइजेसनलाई 30 करोड 98 लाख रुपियाँमा बिक्री गरिएको थियो र यो कारखाना करिब 56 बिघा क्षेत्रफलमा फैलिएको छ। र क्वेसन नम्बर 18, विश्वकप फुटबल 2022 को सञ्चालन अवधि कुन हो? जसको उत्तर रहेछ सन् 2022 नोभेम्बर 21 देखि डिसेम्बर 18 र आयोजक चाहिँ कतार चाहिँ आयोजक हो। र यस प्रतियोगितामा विभिन्न महादेशबाट छनौट हुन सफल 32 राष्ट्रहरू, जुन एसिया तथा अस्ट्रेलिया महादेशबाट आयोजक कतार, साउदी अरब, जापान, दक्षिण कोरिया, इरान र अस्ट्रेलिया। र युरोपबाट जर्मनी, डेनमार्क र फ्रान्स, बेल्जियम, नेदरल्यान्ड र क्रोएसिया, स्पेन, सर्बिया र इङ्ल्यान्ड, स्विजरल्यान्ड रहेको छन्। क्वेसन नम्बर 19, हाल अतिकम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? जसको उत्तर रहेछ अफ्रिका, अफ्रिकामा रहेका छन्। क्वेसन नम्बर 20, व्यापार तथा निकासी प्रबन्धन विकास समितिको अध्यक्ष को हुने व्यवस्था छ? जसको उत्तर रहेछ वाणिज्य मन्त्री वा राज्य मन्त्री, वाणिज्य मन्त्री वा राज्य मन्त्रीको। अर्को प्रश्न नम्बर रहेको छ 21। प्रश्न नम्बर 21 मा रहेको छ, अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नाममा नोर्गे मोन्टस राखेको छ? जसको उत्तर रहेछ प्लुटो, प्लुटो। अर्को प्रश्न नम्बर रहेको छ 22। प्रश्न नम्बर 22 मा रहेको छ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? जसको उत्तर रहेछ धर्म कचहरी, धर्म कचहरी रहेको हो। क्वेसन नम्बर 23। क्वेसन नम्बर 23 मा रहेको छ, नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिएको छ? जसको उत्तर रहेछ कृषि, कृषिलाई मानिएको छ। क्वेसन नम्बर 24। क्वेसन नम्बर 24 मा रहेको छ, नेपालमा सन् 2030 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? जसको उत्तर रहेछ 14%, 14%मा झार्ने चाहिँ लक्ष्य लिएको छ। र कुपोषणलाई सन् 2025 सम्म 24%मा र सन् 2030मा 14%सम्म झार्ने लक्ष्य राखिएको। नेपालका बालबालिकामा यो दर घट्दो क्रममा रहेको, सन् 2001मा 57% रहेको कुपोषण सन् 2016मा 36%मा झरेको। नेपाल जनसाङ्ख्यिकी तथा स्वास्थ्य सर्वेक्षण 2016 अनुसार 5 वर्ष मुनिका बालबालिकामध्ये 36%मा पुड्कोपन र 27% कम तौल र 10% ख्याउटेपन रहेको र 5 वर्ष मुनिका बालबालिकाको अधिकतम तौल 1.2% र प्रजनन उमेरका महिलामा दुब्लोपन 17% रहेको र राष्ट्रिय सूक्ष्म पोषण तत्त्व सर्वेक्षण 2016 अनुसार नेपालका 32% किशोर किशोरीमा भोकमरीको जोखिमका कारण पुड्कोपन देखिएको, त्यस्तै 23% किशोर र 14% किशोरीमा दुब्लोपन देखिएको र कुपोषणको समस्या समाधान गर्न सन् 2013 देखि 5 वर्षीय बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याइएको र पहिलो योजना सम्पन्न भएपछि अहिले दोस्रो चरणको पाँचौँ वर्ष 2018 देखि 2022 योजना कार्यान्वयनमा भएको। र क्वेसन नम्बर 25 मा रहेको छ, क्लोरिन ग्यासको खोजकर्ता को हुन्? क्लोरिन ग्यासको खोजकर्ता को हुन्? जसको उत्तर रहेछ कर्ल विलहेलम सिले, कर्ल विलहेलम सिले, जुन सन् 1774मा चाहिँ पत्ता लागेको थियो। र हरित पहेँलो रङ मिश्रित यो ग्यास औद्योगिक क्षेत्रमा प्रयोग हुन्छन्, साथै विषालु ग्यास हतियार बनाउन समेत प्रयोग गरिन्छ। अर्को प्रश्न नम्बर रहेको छ 26। प्रश्न नम्बर 26 मा रहेको छ, प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? जसको उत्तर रहेछ काठमाडौँ, काठमाडौँमा रहेको छ। र प्रीति तीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको छ। अर्को प्रश्न नम्बर 27 मा रहेको छ, सरकारले नेपाल स्वच्छ वातावरण महाअभियान घोषणा कहिले गरेको हो? जसको उत्तर रहेछ विक्रम सम्वत 2075 आसार 22 गते। र क्वेसन नम्बर 28।
क्वेसन नम्बर 28मा रहेको छ, कुन राष्ट्रले विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउन लागेको हो? जसको उत्तर रहेछ चीन, चीनले बनाउन लागेको हो। र क्वेसन नम्बर 29मा रहेको छ, क्वेसन नम्बर 29, भारतीय प्रिमियर लिग आइपिएलको 15औं संस्करणको उपाधि कसले जित्यो? जसको उत्तर रहेछ Gujarat Titans. Last question number 30मा रहेछ, यस वर्षको इच्छुक स्मृति पुरस्कार 2078 कसलाई प्रदान गरियो? जसको उत्तर रहेको छ प्रगतिवादी धाराका साहित्यकार रवि किरण निर्जीव र यज्ञबहादुर डाँगी संयुक्त रूपमा चाहिँ पुरस्कृत गरियो र पुरस्कारको राशि रु 1 लाख रहेको। र यस वर्षको साहित्यतर्फको इच्छुक प्रतिभा पुरस्कार 2078 काजी बाबु श्रेष्ठ, काजी गाउँले र कविता पुन मगरलाई प्रदान गरिएको। र अन्तमा म भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।